हेलो साथीहरू, नमस्कार। आज पनि म मेरो भिडियो लिएर आइसकिसकेको छु। आज चाहिँ मेरो भिडियो के छ भने साथीहरू, आज चाहिँ हामी आगरा जाँदैछौँ घुम्नको लागि। हामी होटलबाट चेकआउट भयौँ दिल्लीबाट। अब हामी चाहिँ आगराको लागि ट्रेन चढ्नेछौँ। ट्रेनले चाहिँ हेर्नु न छोडेर जानु लाग्यो। अनि यस्तो रनिङ कुद्दै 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 जाँदैछौँ साथीहरू। बल्ल ट्याक्क पुगेको, आइराखेको रहेछ क्या। अलिकति ढिलो भएको त छोड्ने नि आमामा। अनि फेरि यहाँनिर चढ्ने ठाउँमा अब हेर्नु न कति धेरै भिड हुन्छ रहेछ, मान्छे कति धेरै धेरै। यता चाहिँ जहाँ पनि धेरै नै हौ, अलिक नेपालको भन्दा त ज्यादै जनसङ्ख्या पनि धेरै, अब एरिया पनि धेरै ठुलो नै भएर होला मान्छे पनि धेरै क्या, लास्टै धेरै। आमामा के भन्छ गाडीमा त्यति, ए रेलभित्र त्यत्तिकै मान्छे, त्यो रोडमा सफारीतिर पनि त्यत्तिकै, हिँड्नेहरू पनि त्यत्तिकै हुन्छ, कति धेरै। अनि हामी चाहिँ बल्ल बल्ल हेर्नु न माथि चढ्यौँ। अनि त्यसपछि चढेर बल्ल सास फेरेर बस्यौँ। अनि फेरि हाम्रो बस्ने ठाउँमा चाहिँ अरू पनि बस्नुभएको रहेछ, अनि त्यो पनि गफ गर्दै बस्यौँ। अनि खाना मगाएको थियौँ अनलाइनबाट, त्यहाँदेखि चाहिँ बेच्ने चाहिँ अब राम्रो हुँदैन भनेर अनि अनलाइनबाट राम्रो आएको थियो खानाहरू त, मिठो आएको थियो। अनलाइनबाट चाहिँ अघिल्लो स्टेसनबाट मगाएन है, दोस्रो स्टेसनमा चाहिँ ठ्याक्क ल्याइदिँदो रहेछ। अनि त्यसपछि हामी झऱ्यौँ, आगरा पुग्यौँ। आगरा पुगेर हामीले चाहिँ यहाँ कहाँबाट बाहिर निक्लिने ठाउँ हो भनेर खोज्दैछौँ। अनि त्यहाँको दाइलाई सोध्यौँ, त्यहाँ पानीवाला पानीको छेउमा बसेको दाइलाई। अनि त्यसपछि निस्किँदैछौँ बाहिर। हेर्नु न साथीहरू, पहिला पहिला चाहिँ यो कोइलाबाट चाहिँ रेल चलाउनुहुन्थ्यो अरे। अनि हामी आगरा पनि पुगिसक्यौँ बाहिर निक्लेर। पुलिस दाइले यहाँनिर चाहिँ पर्ची काट्नु हुँदो रहेछ। यो चाहिँ हामीले आगरा घुम्नुको लागि काट्नुपर्ने रहेछ। गाइड लिनु, गाइड भन्दा पनि ट्याक्सी लिनु, ए यो के भन्छ सफारी लिनुलाई। अनि 600 रुपियाँ यहाँनिर काटेर यहाँबाट चाहिँ 3 ठाउँ घुमाउनु लानुभयो। अनि यो 3 ठाउँमा चाहिँ पर्छ श्री तिरुपति बाबाजीको दर्शन गरेर, बालाजीको दर्शन गरेर हामी प्रसाद लिएर अनि फेरि ट्याक्सी ए यो सफारीमा चढेर अब जाँदैछौँ ताजमहल। अब चाहिँ हामी ताजमहल जानुपर्ने हुन्छ छिटो छिटो, घाम धेरै छ। अनि हेर्नु न त्यहाँनिर चाहिँ बाहिर यस्तो टोपीहरू रेन्टमा राख्नुभएको हुँदो रहेछ, बेच्नु पनि राख्नुभएको हुँदो रहेछ। अन्त यो चाहिँ अब सधैँ लगाइँदैन हामीले, त्यही भएर मैले पनि रेन्टमा लिएँ, 20 रुपियाँ मात्रै हो। अनि ताजमहल जाँदैछौँ, बाटो हेर्नु न कस्तो गर्मी। अनि यो ताजमहलको यता बाहिर हेरेर चाहिँ मलाई यो पाटन दरबार ए दरबार स्क्वायर जस्तै लाग्यो कि, अनि काठमाडौँको दरबार स्क्वायर जस्तै लाग्यो। अनि त्यसपछि हेर्दै हेर्दै त्यही भन्दै मैले सुनाउँदै लाँदैछु, दुईजना गफ गर्दै। हेर्नु न मान्छे कति धेरै भिड हो आज त आमामा। आज चाहिँ महिला दिवस भएर चाहिँ छुट रहेछ क्या एकदम। यहाँनिर पस्नु नभए 250 लाग्छ अरे एकजनाको। हामी नेपाली भनेर त हामीलाई त फेरि 400 कति लिन्छ अरे हौ। अनि हेर्नु न हामी भित्र छिरिसक्यौँ। अब भित्र त्यही हो साथीहरू, गेटमा हेर्नु न मान्छे हेर्नु न भित्र छिर्दा त आमामा कुरा नगरौँ, कुरा नगरौँ मान्छेको त। ट्रेनमा त्यस्तै, बस स्टेसनमा त्यस्तै, सफारीमा त्यस्तै, रोडमा त्यस्तै, आमामा होटेलतिर त्यस्तै, सबैतिर मान्छे। हेर्नु न फुलहरू कस्तो राम्रो फुलेको। अनि हेर्नु न यो हेर्दै पनि क्या क्या राम्रो देखेको, आमामामा मनै लोभ्याउने। यति धेरै मान्छेको छेउमा पनि यो अगाडिको ताजमहलमा मात्रै मेरो आँखा जाँदै थियो क्या। अब सधैँ फोटोमा हेरिराखेको नि त, यसको बारेमा फोटोमा हेरिराखेको। अनि अब चाहिँ शाहजहाँले मुमताजको लागि बनाइदिनु भएको अरे प्रेमको उसलाई उपहार भनेर त्यस्तो सुन्दै गरेको। अनि त्यसपछि आफ्नो बुढासँग यहाँ घुम्न आउँदा कस्तो क्या मनलाई पनि कति खुसी भयो क्या। वाउ, मलाई यहाँ ल्याउनु भयो, मैले सधैँ फोटोमा, पोस्टकार्डमा, फिल्ममा हेर्दै गरेको ठाउँ अहिले चाहिँ म रियलमा आउनु पाएँ भनेर कति धेरै खुसी लाग्यो। अनि हामी चाहिँ भित्र गयौँ। भित्र चाहिँ शाहजहाँ र मुमताजको च्यान रहेछ। अन्त वास्तविक चाहिँ तल मुनि छ अरे उनीहरूको ओरिजिनल च्यान चाहिँ, तर यहाँ माथि चाहिँ अब देखाउनु, त्यसकै माथि देखाउनु यस्तो छ है भनेर देखाउनुलाई बनाउनु भएको अरे। त्यही हो। अनि सोचे जस्तो चाहिँ धेरै गर्मी क्या, सोचे जस्तो चाहिँ छैन, शीतल। अनि एरिया पनि धेरै ठुलो, तिर्खा लागेर हेर्नु न। अनि पानी खानु हुँदैछ, मैले पनि पानी खाएँ। त्यसपछि हामी यहाँबाट गयौँ अब सफारी चढेर। यो चाहिँ अन्त हामी चाहिँ लाल किल्ला पुगिसक्यौँ। यहाँनिर चाहिँ हेर्दाखेरि बाहिरबाट कत्रो ठुलो। अनि हेर्नु न यहाँनिर चाहिँ ताली पिट्दै हिँड्नुहुन्छ मेरो बुढा चाहिँ। अरू पनि पिट्नु त पिट्दैछ अरूले पनि। यहाँ चाहिँ आवाज दिन्छ ड्याङ ड्याङ, कस्तो थर्किँदो रहेछ आवाज। अनि यहाँबाट हामी यस्तो चियाउँदै हेर्दै हिँड्दैछौँ। अनि यहाँको झ्यालबाट चाहिँ ठ्याक्क पर ताजमहल देखिँदो रहेछ। ताजमहल मुमताज को लागि बनाइदिनु भएको नि त, उहाँको सम्झनामा शाहजहाँलाई बनाइदिनु भएको रहेछ। यहाँबाट चाहिँ हेर्ने होला कि यहाँनिर नि बनाइदिएको यस्तो झ्यालबाट पुरैबाट देखिने रहेछ क्या, पुरै झ्यालहरूबाट माथिबाट पुरै यस्तो हेर्दै हेर्दै हिँड्दा सबैबाट देखिन्छ क्या, माथि योभन्दा अलिक परतिरबाट पनि देखिने रहेछ। कस्तो राम्रो बिचमा चाहिँ गार्डन छ, यहाँनिर नि गार्डनहरू रहेछ, कस्तो राम्रो छ हौ साथीहरू। मैले चाहिँ सोचेको थिइनँ, कल्पना पनि गरेको थिइनँ म यो ठाउँ घुम्न आउँछु, यसरी हुन्छ हेर्छु भनेर क्या। अनि कति धेरै खुसी हुँदैछ। अनि मेरो बुढाले चाहिँ तिमीलाई बनाइदिनु नसके पनि हेर, यही हेरेर खुसी हो ल भन्दै भन्दै जिस्काउनु हुँदैछ। म चाहिँ यति खुसी भए हुन्छ भन्दै हाँस्दै गर्दैछु। अनि त्यही हो साथीहरू, यो ताजमहल बनाउनुलाई चाहिँ 20,000 जना मान्छेलाई 22 वर्ष लागेको थियो अरे क्या बनाउनुलाई, यति धेरै समय लागेको थियो अरे। अनि त्यो चाहिँ ढुङ्गा ए के केबाट बनेको छ अरे हौ यो, पहिलाको जमानामा सिमेन्टी हुँदैन थियो अरे। अनि त्यसपछि यो यसलाई चिप्काउनुलाई चाहिँ खै के के लगाएर बनाएको छ भनेको सुनिरहेको थिएँ। अब खै दालहरू के के गुँडहरू के केहरू मिसाएर अरे। अनि हेर्नु न यो कस्तो राम्रो के, हेर्दा पनि कसरी बनाउनु भयो होला यस्तो राम्रो भनेर। अनि यो चाहिँ लाल किल्ला चाहिँ कहिल्यै हिँडेर सकिँदैन त भगवान्, राम राम राम, 1 घन्टा 1.5 घन्टा 1 घन्टा आधी होला हिँड्यौँ, जति हिँडे पनि उति नै। अनि साथीहरू हामी चाहिँ हिँड्दा हिँड्दा गल्यौँ, अब फर्किने साथीहरू, रात पनि परिसक्यो। आज चाहिँ हामी मथुरासम्म जानुपर्ने हुन्छ साथीहरू, के गर्नु अब सधैँ यहीँ घुमेर पनि हुँदैन। नेपाल पनि जाने बेला टिकट काटिसकेको छ, त्यो टाइममा हामी पुगिसक्नुपर्ने हुन्छ। हामीले बाहिरबाट यसो फोटोहरू अलिअलि खिच्यौँ, भिडियो बनायौँ साथीहरू। के गर्ने यस्तै हो, जानी नजानी मैले केही गल्ती भुल गरेँ भने माफ गर्नुहोला साथीहरू।
केही गल्ती बोलेको छु भने माफ गर्नुहोला।
हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु नभुल्नुहोला। हस् त साथीहरू, बाई बाई, आजको लागि यति नै।